साथीहरू, म चाहिँ साग सुकाउँदैछु है। हिजो टिपेको, हिजो पनि सुकाएको थिएँ, मजाले सुकेन छ अब होइन, एक दिनमै त कहाँ सुक्छ, यी पानी पानी नै छ। अनि आज पनि सुकाउने छु र ओइल्यो भने चाहिँ भोलितिर म हाल्नेछु। आज चाहिँ र आजको दिनभरिको घाममा कति ओइलिन्छ हेरौँ न साथीहरू, कति सुक्दो रहेछ, हल्कै ओइलिँदैछ र साग चाहिँ एकदमै राम्रो छ। अनि यति धेरै चाहिँ देखिन्छ मात्रै है साथीहरू, जब यो ओइलेर कुटेर बयममा खाँदेर निकालेर सुकाएपछि चाहिँ यति यति हुन्छ साथीहरू। घरमा दुई तिन छाक खानुलाई चाहिँ हुन्छ होइन, आफ्नो घरमा आफ्नो हातले बनाएको गुन्द्रुक चाहिँ है, नै त धेरै त हुँदैन गुन्द्रुक साग त साथी, गुन्द्रुक चाहिँ साथीहरू साग चाहिँ यति धेरै देखिन्छ भनेपछि यति हुन्छ, बोली पनि लटपटिन्छ हो साथीहरू, बोल्नु जानिँदैन के गर्नु, यस्तै छ। अनि यता चाहिँ कमल पनि सुकाइदिएको छु साथीहरू मैले, डाँगै छैन हौ, बहुत दुःखको कुरा के साथीहरू, डाँगै छैन हाम्रो घरमा चाहिँ। अनि साग चाहिँ यसरी पातलो पारेर सुकायो भने छिटो ओइलिन्छ है साथीहरू। हाम्रो आमाहरूले पहिला यसरी सुकाउनुहुन्थ्यो नि त, आमाहरूले गरेको देखेरै गरेको मैले चाहिँ साथीहरू। मेरो घरमा चाहिँ अब कोही हुनुहुन्न नि त त्यसरी सुकाउने मान्छेहरू, अब मेरो सासूहरू हुनुहुन्नै। र हेरौँ कति सुक्छ आज चाहिँ साथीहरू, अनि भोलि चाहिँ बनाउने छु म यसलाई। आज त्यहाँबाट साँझसम्मै सुकाउने छु, कस्तो हुन्छ हेरौँ न त है। र एकदमै सागहरू चाहिँ राम्रो छ साथीहरू।